एमबिबिएस पछि, बन्डिङ पछि, पिजी सुरु गर्नु अगाडि चाहिँ मैले लामै ब्रेक लिएँ। म अल्छी भएर ब्रेक लिएको पनि होइन, एकदमै फेल भएर ब्रेक लिएको पनि होइन, तर म एकदम कन्फ्युज भएर ब्रेक लिएको थिएँ। र मलाई लाग्छ धेरैजना मेडिकल स्टुडेन्टहरू यो फेजमा चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ। उहाँहरूले कमिट गर्नुभए पनि नभए पनि कन्फ्युज चाहिँ हुनुहुन्छ। यदि तपाईँ मेडिकल स्टुडेन्ट हुनुहुन्छ र एमबिबिएस पछि डिफ्रेन्ट पाथवेलाई लिएर कन्फ्युज हुनुहुन्छ भने यो भिडियो एडभाइस वा सजेसन होइन, यो मेरो कथा हो। म यो कथा सेयर गर्दैछु ताकि तपाईँहरूलाई यो रियलाइज होस् कि तपाईँहरू कन्फ्युज हुने एक्लो चाहिँ हुनुहुन्न। मलाई मनपर्ने एउटा कोट छ, "Clarity is not found by thinking hard, but by seeing clearly." र मैले ब्रेक लिनुमा मैले धेरै लामो समयदेखि क्लियरली कुनै कुरा हेर्न नसक्नु नै कारण थियो। एमबिबिएस पछि चाहिँ मेरो पाथवेको प्लान फ्लक्चुएट भइराखेको थियो। मैले युएसएमएलई पनि तयारी गरिरहेको थिएँ, एएमसी पनि रजिस्टर गरेको थिएँ र बेला बेलामा म नेपालको लोकसेवा र सिई पनि दिने प्लान गर्दै थिएँ। मैले जति धेरै मान्छेहरूलाई भेट्थेँ, मैले जति धेरै भिडियोहरू हेर्थेँ, मैले जति धेरै ओपिनियनहरू सुन्थेँ र मैले जति धेरै इन्फर्मेसन ग्यादर गर्थेँ, मेरो प्लान त्यही अनुसार सिफ्ट हुँदै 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 जान्थ्यो। कहिले युएसएमएलई, कहिले एएमसी, कहिले नेपाल, फेरि त्यही साइकल। साइकोलोजीमा चाहिँ यसलाई डिसिजन प्यारालाइसिस भनिन्छ। जब हामीहरूसँग धेरैवटा अप्सन्सहरू हुन्छ नि, हाम्रो चुज गर्ने क्यापासिटी चाहिँ घट्ने गर्छ। हामीलाई क्ल्यारिटी भन्दा पनि एन्जाइटी धेरै हुन थाल्छ। फोकस भन्दा ज्यादा हामीहरू कन्सट्यान्टली स्विच भइरहेको हुन्छौँ। त्यो बेलामा मोटिभेसन नभएको होइन, तर ओभर इन्फर्मड थियो र कुनै एउटा पाथवेमा फोकस थिएन। त्यही भएर I was fluctuating. त्यही बेलामा एउटा स्पिरिचुअल क्वेस्ट पनि डेभलप भयो। मैले चाहिँ 5-6 वर्षदेखि ध्यान र योग गर्न थालेको थिएँ। इनर वर्क साधनाले गर्दा पनि होला, मलाई अलिकति लाइफलाई लिएर गहिरो क्वेसनहरू पनि आइरहेको थियो कि what success really mean to me, what kind of life I want. अनि यही बिचमा यो करियरको लिएर कन्फ्युजन, कहाँ पढ्ने, कसरी पढ्ने, what to pursue, किनकि अबको जुन पाथवे हामी चुज गर्छौँ हाम्रो लाइफ त त्यतै नै जान्छ। And amidst that there are many factors to balance, family, career, बिहे, your own personal space, यी सब कुराहरूलाई क्लियरली हेर्न नसकेर I took a break. मैले चाहिँ बन्डिङ सकेपछि लगभग 3 महिना जति सबै कुरा छोडेर, परिवार, घर, this study, text book, exam timeline सबै छोडेर चाहिँ मेरो गुरुको आश्रममा गएर इन्डियामा 3 महिना बिताएँ। एउटा स्पिरिचुअल लाइन छ कि if you don't step out of the road once in a while, you will never know that it's your road. र त्यो आश्रममा मैले 3 महिना बिताउँदा that was profound experience for me. आइसोलेसनमा that was intense, that was magical. त्यहाँको लाइफ नै अर्कै हुन्छ, फुल्ली एक्सटेटिक। केही महिनापछि चाहिँ मैले के रियलाइज गरेँ भने यो टाइममा this is not the life I want to live. मैले चाहिँ मेरो यो सांसारिक जिम्मेवारीहरू केही पार लगाएर मात्र सायद म फेरि पनि as a full time spiritual seeker जान सक्छु, तर अहिलेको लागि this is not the path. अनि यो रियलाइजेसन चाहिँ सोचेर आएको होइन, यो realization out of experience, I live that life and that came. त्यसपछि म फर्केँ। म फर्के पनि मैले the tools of yoga र साधना मसँग लिएर आएको छु। एन्ड म जहाँ जान्छु त्यो योगको साधनाको टुलहरू त मसँगै बोकेर हिँड्छु। Whatever may be my path, I will take yoga with me. त्यसपछि म फर्केँ। एस्केपिङ फ्रम लाइफ र चुजिङ लाइफ कन्सियसलीमा फरक छ। हाम्रो डाउट्सहरूलाई, हाम्रो कन्फ्युजनहरूलाई क्लियरली एड्रेस गरिएन भने यसले हामीलाई झन् धेरै हन्ट गर्ने गर्छ क्या। तर हामीले हाम्रो कन्फ्युजनलाई चिर्दै चिर्दै गयौँ भने हामीले त्यो कन्फ्युजनमा नै आफ्नो बाटो देख्न सक्छौँ वा बेटर बाटो पाउन सक्छौँ। र म फर्किसकेपछि मैले धेरै कुराहरूलाई मध्यनजर गर्दै मेरो पाथवे डिसाइड गर्नको लागि लागि परेँ। इमोसनल डिसिजन होइन, एकदम रेसनल डिसिजन, सकेसम्म रेसनल डिसिजन। अब मैले मेरो प्रत्येक पाथवेको लागि मैले लाग्ने फाइनेन्सियल रिस्क, टाइम रिस्क सबै इभ्यालुएट गरेँ। मेरो फ्यामिली सिचुएसन के छ र मलाई भोलि पर्सि कस्तो लाइफ स्पेन्ड गर्नु छ त, यो सबै कुराहरूलाई इभ्यालुएट गरेर चाहिँ मैले एउटा डिसिजन लिएँ।
र साइकोलोजीमा चाहिँ यसलाई भनिन्छ कन्टेक्स्ट बेस्ड डिसिजन मेकिङ। अहिलेको लागि मेरो लागि बेस्ट पाथवे के हो त? र यो सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि मेरो लागि चाहिँ बेस्ट पाथवे भनेको अहिलेको लागि continuing my residency in Nepal, नेपालमा नै मैले पिजी गर्ने डिसाइड गरेँ। मैले उताको ढोका बन्द गरेको छैन, but I am pausing this at this moment to continue my PG in Nepal. र यो कुनै फियरबाट आएको डिसिजन होइन। This is a decision that came out of clarity. र अहिले लगभग 6 महिना हुन लाग्यो मैले नेपालमै पिजी जोइन गरेको। I am very happy र मलाई लाग्छ मैले त्यो बेलामा यो डिसिजन गरेर एकदमै सही निर्णय लिएँ। एउटै पाथ, एउटै डिसिजन कुनै व्यक्तिको लागि सही हुनसक्छ, त्यो टाइममा अर्को व्यक्तिको लागि गलत पनि हुनसक्छ। त्यसैले धेरैजनाको ओपिनियन सुनेर उनीहरूको कुरामा मात्र लाग्नुभन्दा हामीले हाम्रो बारेमा सोच्नु एकदम जरुरी छ। हाम्रो फाइनेन्सियल स्ट्याटस के छ, हाम्रो फ्यामिली स्ट्याटस के छ, फर्दर कस्तो लाइफ चाहिएको छ, सबै कुराहरूलाई मध्यनजर राखेर आफ्नो डिसिजन गर्नु चाहिँ बेस्ट हुन्छ for choosing any medical pathway. धेरै थ्योरिजहरू आउँछन्, नेपालमा बस्न गाह्रो छ, नेपालमा बस्नै सकिन्न डक्टर भएर। Of course there are negative news, but जति हामी सुन्छौँ negativity about staying in Nepal, त्यति साह्रो पनि छ जस्तो चाहिँ लाग्दैन। र यो भिडियोको अन्त्यमा मैले के भन्न चाहन्छु भने there is no single best pathway for everyone के। सबैको लागि बाटो एउटै हुँदैन। एउटै बाटो कसैको लागि बेस्ट हुनसक्छ, कसैको लागि नहुन पनि सक्छ। आफ्नो लागि कुन बेस्ट पाथ हो भन्ने कुरा चाहिँ आफैले इभ्यालुएट गर्ने हो। एम्बिसन्स एक ठाउँमा हुन्छ, रियालिटिज एक ठाउँमा हुन्छ र आफ्नो ग्राउन्ड रियालिटिज एक ठाउँमा हुन्छ। धेरै एम्बिसियस भएर हाम्रो ग्राउन्ड रियालिटीभन्दा धेरै माथिको एम्बिसन्सहरू भयो भने पनि that will lead to frustration. We should always aim big, तर राइट now कुन चाहिँ स्टेप चाहिँ बेस्ट हुन्छ त्यो डिसाइड गर्ने चाहिँ हाम्रै हातमा हुन्छ। यी सबै कुरा भनिरहँदा तपाईँहरूको वा हाम्रो फाइनेन्सियल स्ट्याटस पनि म्याटर गर्छ, फ्यामिली सिचुएसन पनि म्याटर गर्छ, हामीलाई कस्तो खालको लाइफ चाहिन्छ त त्यो पनि म्याटर गर्छ। कसैलाई एकदमै वर्कोहोलिक लाइफ मन पर्ला, कसैलाई ब्यालेन्स्ड लाइफ मन पर्ला, वर्क प्लस फ्यामिली, कसैलाई टोटल्ली कोर एकाडेमिक लाइफ मन पर्ला। आफ्नो आफ्नो चोइस हुन्छन्। Based on that we choose the best pathway. यदि तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ भने कन्फ्युजनबाट भागेर होइन, कन्फ्युजनसँग बसेर यसलाई एक्सप्लोर गर्दै, यसमा निहित फ्याक्टरहरूलाई एक्सप्लोर गर्दै, आफ्नो लाइफलाई इभ्यालुएट गर्दै डिसिजन लिनु बेस्ट हुन्छ, प्लान गर्नु बेस्ट हुन्छ। प्लान सँगसँगै ब्याकअप प्लान पनि इम्पोर्टेन्ट हुन्छ regarding career. The gist is trying to see things clearly, trying to see our condition clearly, किनकि clarity always come not to the fastest but to the honest. यदि यो कुरा तपाईँहरूलाई रेजोनेट गर्छ भने प्लिज लिभ अ कमेन्ट है, म पढ्नेछु।